हरियो किसिमको किराहरूले पनि सताइरहन्छ। अनि फेरि यो मकैमा त अहिले फेरि गुबाउराको राति त्यो गुबाउरा गुबो खाने किराहरू लागिरहन्छ। मकैमा पनि त्यस्तो अहिले खासै देखिएको छैन। अब त्यो मकै हुर्क्यो भने भित्र गुबामा त्यो खाइदिइहाल्छ त्यसले। सुक्यो भने बल्ल थाहा हुन्छ कि त्यसले खायो भन्ने कुरा। पात पनि खाने, पात खाएर पनि भित्र पस्छ फेरि। बिचको गुबारे रोग भन्छ हामीले त, त्यो लागिरहन्छ। अरू तरकारी खेतीहरूमा यो खप्टे किराहरू हरियो हरियो किसिमको किरा आउँछ, त्यसले गर्छ। खुर्सानी छ, अनि हल्का फुल्का बन्दा लगाएको थियो, केही निकालिसक्यो। अहिले मकै छ। अहिलेसम्म हालै मैले त खालि पानीको स्प्रे दिएर मात्रै चलाएको हो। कालो किसिमको लिसो लिसो किसिमको यसमा एकदम कालो पुरा बुट्टाहरू कालो भइरहेको थियो खुर्सानीमा। त्यो स्प्रे गरेर मैले त्यसलाई धुँदाखेरि अलिकति त्यसको सेतो सेतो किराहरू पनि थियो, त्यो झऱ्यो तल। अनि अलिकति थोडा अलि हरियो पनि देखिएको छ अहिले। त्यही हो, गाईको गोबर लिने केही हिसाबले, अरू त्यसको मूत्रहरू लिएर अनि निमको पातहरू लिएर यसरी हामीले भाँडामा बोइल गरेर पनि हामीले गराउन सक्छौँ। त्यस्तो हिसाबले हामीलाई कीट पतङ्गबाट र हाम्रो अर्ग्यानिक तरकारी उब्जाउ गर्न लागि हामीले केही कुरो अब गौमूत्र अनि गोबर अनि हामीहरूको यो निमको पातहरू त्यसको स्प्रे गर्नुपऱ्यो। स्प्रे गर्दाखेरि त्यसलाई छानेर स्प्रेमा राख्ने, बोतलमा हालेर स्प्रे गर्दा हुन्छ। गोपी पुन मगर हो मेरो नाम, घर राजीपुर, वार्ड नम्बर 5, 2।